हेलो साथीहरू, welcome back to my channel. म चाहिँ आज फेरि आफ्नो based on 15 year experience in Dubai चाहिँ हाम्रो नेपाली साथीहरूले गर्ने 10वटा गल्ती, जागिर खोज्दाखेरि, जब खोज्दाखेरि गर्ने 10वटा गल्तीको बारेमा चाहिँ यहाँनिर भन्दैछु, होइन। यो चाहिँ तपाईँलाई दुबई बाहेक Saudi, Qatar, Malaysia, Middle East र नेपालमै पनि काम लाग्छ, होइन। राय र सुझाव दिनु होला भिडियो हेरिसकेपछि। यति भन्दै भिडियो सुरु गरौँ है त। सबैभन्दा पहिले हामी नेपालीहरूले गर्ने गल्ती भनेको सिभी। जब हामी सिभी बनाउँछौँ नि, हामीले हाम्रो सिभी अपडेट गर्दैनौँ। हामीसित जम्मा जहिले पनि एउटा सिभी हुन्छ मैले देखेको, होइन। जहिले पनि हामीले के गर्नुपर्ने हुन्छ भने 3, 4, 5वटा सिभी चाहिँ डिफ्रेन्ट जबको लागि, होइन, त्यो जबको रिक्वायरमेन्ट अनुसार डिफरेन्स फर्मेटमा बनाएर राख्नुपर्ने हुन्छ, होइन। र तपाईँले कहाँ जब एप्लाई गर्दै हुन्छ र कुन सिभी चाहिँ तपाईँको त्यहाँनिर फिट हुन्छ भन्ने कुरा तपाईँलाई थाहा हुनुपर्छ र त्यो अनुसार तपाईँले आफ्नो सिभी चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ जबमा, होइन, जसले चाहिँ तपाईँलाई चाहिँ छनौट प्रक्रियामा चाहिँ आउनलाई मद्दत गर्छ है। त्यही भएर जहिले पनि नम्बर 1मा आफ्नो सिभी चाहिँ स्ट्रङ बनाउनुहोस् र डिफरेन्स टाइपका सिभीहरू बनाएर राख्नुहोस्। नम्बर 2मा आउँछ कम्युनिकेसन स्किल, होइन। हामी नेपालीहरूको इङ्ग्लिस अलिकति विक नै हुन्छ, होइन, कम्पेयर टु मेनी कन्ट्रिज। त्यही भएर हामीले हाम्रो इङ्ग्लिस स्पिकिङलाई र कम्युनिकेसन स्किललाई चाहिँ अलिकति बढाउनु पर्ने हुन्छ, होइन। प्र्याक्टिस गर्नुपर्ने हुन्छ। फ्री भएको टाइममा अलिकति टाइम दिनुहोस् र आफ्नो कम्युनिकेसन स्किललाई इम्प्रुभ गर्नुहोस्, जसले गर्दाखेरि इन्टरभ्यूमा धेरै सजिलो हुन्छ, होइन। अनि तेस्रो कुरा भनेको तपाईँहरूलाई यसमा के आउँछ भनेदेखि हामीहरूले चाहिँ हाम्रो ड्रेस कोडहरू के, इन्टरभ्यू दिनु जानुभन्दा अगाडि चाहिँ ड्रेस कोडहरू विचार गर्दैनौँ। जे लुगा छ घरमा आफूसित जे एभाइलेबल छ त्यही लगाएर जान्छौँ, होइन। त्योभन्दा पनि अब इन्टरभ्यूको डिमान्ड अनुसारको चाहिँ के जबको लागि जाँदै हुनुहुन्छ, यदि उनीहरूले आफैले पनि ड्रेस कोड राखेको हुन्छ कतिपय ठाउँमा, होइन, छैन भने पनि तपाईँ कुन जबको लागि इन्टरभ्यू दिन जाँदै हुन्छ त्यो जबको त्यो प्रोफेसनमा सुट हुने खालको एउटा चाहिँ ड्रेस कोड बनाएर जानुभयो भनेदेखि चाहिँ इन्टरभ्यूमा तपाईँलाई त्यो इन्टरभ्यू दिने मान्छेको लागि अगाडि नजरमा चाहिँ इम्प्रेसन चाहिँ राम्रो भएर जान्छ, होइन। अनि त्यसै गरी अर्को कुरा भनेको कम्पनीको बारेमा स्टडी। जब तपाईँहरू कुनै कम्पनीमा इन्टरभ्यू दिन जाँदै हुन्छ, जबको इन्टरभ्यू दिनको लागि जाँदै हुन्छ भनेदेखि त्यो कम्पनीको बारेमा थोरै भए पनि रिसर्च गरेर जानुहोस्, होइन, जसले चाहिँ तपाईँलाई इन्टरभ्यू गर्ने मान्छेहरूले सोधेका प्रश्नहरूको उत्तर दिँदाखेरि अलिकति सहज हुन्छ र उनीहरूको नजरमा पनि तपाईँ चाहिँ अलिकति नलेजेबल देखिनुहुन्छ। त्यही भएर जहिले पनि, होइन, कम्पनीको बारेमा हल्का रिसर्च गरेर जाने गर्नुहोला है। अनि अर्को भनेको चाहिँ हामीहरूको सोसल नेटवर्किङ के। हामीहरू जब जब खोज्न जान्छौँ नि, हामीहरू धेरै सोसल नेटवर्किङमा जाँदैनौँ के। हामीले जहिले पनि के गर्छौँ भने आफ्नै रुमका साथी, कोठाका र फ्ल्याटका साथीभाइको सर्कलमा नै रिलाइ गरिरहेका हुन्छौँ। त्यसो नगर्नुहोस्, होइन। त्यो घरमै रुममै बसिराख्नुभन्दा, होइन, बाहिर निस्किनुहोस्, एक्सप्लोर गर्नुहोस्, मार्केटमा जानुहोस्, होइन, धेरै मानिसहरूसित कुरा गर्नुहोस्, जब स्टार्ट गर्नुहोस्, कन्भर्सेसन स्टार्ट गर्नुहोस्। सुरुमै गएर चाहिँ म जब खोज्न आएको भन्नुभन्दा पनि एउटा कन्भर्सेसन स्टार्ट गर्नुहोस्, अनि त्यसपछि बिचमा चाहिँ आफूले खोजेको जबको बारेमा उनीहरूसित चाहिँ कम्युनिकेसन गर्नुभयो भनेदेखि इम्प्रेसन राम्रो हुन्छ र उनीहरूले सुन्छन् पहिले कुरा पनि, अनि त्यसमा तपाईँलाई चाहिँ अलिकति सपोर्ट हुन्छ। सँगसँगै सोसल मिडिया प्लेटफर्महरूमा हेर्नुहोस्, होइन, जति पनि अनलाइन पोर्टलहरू छ त्यो अनलाइन पोर्टलहरूमा अप्लाई गर्नुहोस्, होइन। अनिखेर एजेन्टहरूलाई पनि समात्नुहोस्, होइन, एजेन्टहरू पनि तर जेन्युन एजेन्टलाई चाहिँ चिनेर समात्ने गर्नुहोला, होइन। कतिपय ठाउँमा फेक एजेन्टहरू पनि हुन्छन्, त्यो चाहिँ अलिकति विचार गरेर गर्नुभयो भने तपाईँहरूलाई धेरै सजिलो हुन्छ, होइन। त्यही भएर चाहिँ हाम्रो सोसल नेटवर्किङ चाहिँ हामीले जहिले पनि बढाउनै पर्ने हुन्छ जबको लागि, होइन। अनि अर्को भनेको कन्सिस्टेन्सी। के हुन्छ भनेदेखि हामी जब जब एप्लाई गर्न जान्छौँ, दुई चार ठाउँमा पाँच ठाउँमा एप्लाई गर्छौँ, अनि केही गरी भएन भने हामीहरू चाहिँ होपलेस हुन्छौँ, हामीहरू चाहिँ स्याड हुन्छौँ, भएन मैले ट्राई गरेँ भन्नेतिर जान्छ। त्यस्तो नगर्नुहोस्, होइन। तपाईँलाई जब गर्नु नै छ भनेदेखि तपाईँले ट्राई गरिराख्नु पऱ्यो कि 10चोटि किन होस्, 20चोटि किन नहोस्, 50चोटि किन नहोस्, ट्राई चाहिँ गरिराख्नु पऱ्यो तपाईँको टाइम छ भन्जेल, होइन। तर कन्टिन्यू ट्राई गर्नुहोस्, होइन, एक न एक ठाउँमा तपाईँले अवश्य पाउनुहुन्छ क्या। त्यही भएर चाहिँ कन्सिस्टेन्सी चाहिँ एकदम जरुरी छ, होइन। खोजिराख्ने, होइन, जब मान्छेहरूसित नेटवर्क बनाइराख्ने, भएन भनेर रुममा बस्नुभयो भने त झन् त्यसले तपाईँहरूलाई अगाडि बढाउनलाई मद्दत गर्दैन, होइन। कन्सिस्टेन्सीमा चाहिँ तपाईँहरूले एकदम काम गर्नुपर्ने देखेको छु म त्यहाँ हुँदाखेरि, होइन। रुममै बसिदिने क्या साथीहरू, होइन। अब जब खोज्न आएको मान्छे रुममै बसेर त जब त भेटिँदैन, होइन।
बाहिर चाहिँ एक्सप्लोर गर्नै पर्ने हुन्छ। तपाईँ जतिसुकै टायर्ड हुनुहोस्, जतिसुकै स्याड हुनुहोस्, अन्टिल अनलेस चाहिँ आफ्नो टार्गेट मिट गर्दैन तबसम्म तपाईँहरूले चाहिँ आफूलाई चाहिँ इनर्जेटिक चाहिँ बनाएरै राख्नुपर्ने हुन्छ र पोजिटिभ माइन्डसेट चाहिँ राख्नै पर्ने हुन्छ है साथीहरू। त्यो पनि एकदम जरुरी छ। अनि कहिलेकाहीँ चाहिँ यो फेक जबहरूमा फसिने क्या, कतिले चाहिँ म तपाईँलाई जब लगाइदिन्छु भन्ने होइन, आशा देखाउने अनिखेर गरिरहेको हुन्छन्, पैसा पनि लिने। अहिले धेरै धेरै ठाउँमा त्यस्तो केसहरू पनि आइरहेछ होइन, जुन चाहिँ लिगल त छैन। तपाईँ यदि पैसा बुझाउनुहोस्, तपाईँको इन्टरभ्यू एरेन्ज गराइदिन्छु, जब गराइदिन्छु भन्ने, अनि ल पख्नु तपाईँको जब भइहाल्छ भन्ने, अनि तपाईँहरू हामी चाहिँ ढुक्क भएर ए मेरो जब हुन्छ नै भनेको छ यसले, मैले यसो गरिसकेको छु भन्ने, अनि अन्त जब नखोज्ने, अनि त्यही मान्छेमा रिलाइ गरेर बस्ने, त्यस्तो चाहिँ नगर्नुहोस्। यदि जेन्युनै जब पनि तपाईँले कतै पाइसक्नु भएको छ भनेदेखि नि, जबसम्म तपाईँको भिजा आइसक्दैन नि त्यो जबमा, त्यो बिचको जुन पिरियड हुन्छ नि, हामी चाहिँ के गर्न जान्छौँ लाग्छौँ भनेदेखि नि, मैले आफ्नो बेस्ड अन एक्सपिरियन्स देखेको एक्सपिरियन्स अनुसार भन्छु, हामी चाहिँ इन्जोय गर्ने, पार्टी गर्ने होइन तिर जान्छौँ क्या जब पायो भनेर। त्यस्तो नगर्नु साथीहरू, ठिक छ होइन। आएको दिन केही भयो भनेदेखि त्यो दिन त्यो बेलुका यसो सेलिब्रेट गर्नुहोस्, ठिक छ, तर भोलिपल्टदेखि फेरि अर्को जबको पछाडि लाग्नुहोस् क्या। के थाहा तपाईँले त्योभन्दा बेटर जब पाउन सक्नुहुन्छ नि त होइन। त्यही भएर जब खोज्न चाहिँ नछोड्नुहोस् अनलेस अन्टिल भिजा नआउन्जेल प्रिभियस कम्पनीबाट होइन। भिजा लागिसकेपछि तपाईँले जे गर्नु छ गर्नुहोस्, त्योभन्दा अगाडि तपाईँलाई चाहिँ जब भयो भनेर भनेकै भरमा चाहिँ तपाईँ खुसी भएर नबस्नुहोस्, अन्त पनि ट्राई गर्दै गर्नुहोस्, अप्लाई गर्दै गर्नुहोस्। त्योभन्दा राम्रो बेटर जब पायो भने तपाईँले स्विच गर्दा पनि भइहाल्यो। अनि केही गरी इनकेस तपाईँलाई सुरुमा भनेको ठाउँमा भएन, क्यान्सल भयो, ल तेरो भिजा लागेन भन्ने जस्ता प्रश्न सुन्नु पऱ्यो भने त कस्तो स्याड हुन्छ नि त होइन। एटलिस्ट ब्याकअप प्लान चाहिँ राख्नुहोस् होइन। मैले ब्याकअप प्लान, ब्याकअप प्लान भनेर प्रिभियस भिडियोमा भनेको छु, मेरो प्रिभियस भिडियो गएर हेर्नु होला, त्यसमा धेरै कुराहरू धेरै नलेजहरू मैले सेयर गरेको छु। त्यही भएर ब्याकअप प्लान चाहिँ तपाईँहरूले राख्नै पर्ने हुन्छ है साथीहरू है। अनि यही हो, यति कुराहरू चाहिँ धेरै नै इम्पोर्टेन्ट कुराहरू थिए जुन मैले यसमा तपाईँलाई लिएर आएको छु होइन। अब अरू पनि केही छन् भनेदेखि तपाईँहरूको राय सल्लाह सुझाव छ भनेदेखि प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। भिडियो मन पर्यो र तपाईँहरूको लागि चाहिँ इन्फर्मेटिभ लागेको छ भनेदेखि लाइक कमेन्ट गर्न नबिर्सिनु होला र फलो पनि गर्न नबिर्सिनु होला होइन। यो भिडियो चाहिँ नेपाल त्यो दुबईको लागि मात्रै नभएर तपाईँ संसारको जुनसुकै देशमा जानुहोस् होइन, जब खोज्दै हुनुहुन्छ भनेदेखि यी कुराहरू चाहिँ तपाईँले विचार गर्नु, ध्यान दिनुभयो भनेदेखि तपाईँलाई इन्टरभ्यूमा पास गर्नलाई धेरै हदसम्म मद्दत गर्छ होइन। यो मेरो मेन एजेन्डा भनेकै यो भिडियोहरू बनाउनु भनेको चाहिँ म चाहिँ साथीहरूलाई चाहिँ जसलाई चाहिँ अलिकति अप्ठ्यारो भइरहेको छ होइन जबको लागि, अनि दुबई जाँदा बस्नको लागि, खानाको लागि कसरी एप्लाई गर्ने, बेसिकली बेस्ड अन दुबईको एक्सपिरियन्स अनुसार मैले बनाएको भिडियो हो होइन, तपाईँहरूलाई सजिलो होस् भनेर। यदि तपाईँहरूलाई लाग्छ कि यो भिडियो राम्रो छ, ठिक छ, इन्फर्मेटिभ छ भनेदेखि लाइक र कमेन्ट गर्न नबिर्सिनु होला। Thank you.